जुन किसिमको यो कानुनी झन्झट छ, कानुनी प्रक्रिया छ, यसलाई चाहिँ संशोधन गरेर अलिकता चाहिँ यो ठेक्कामा जाने भन्दा डाइरेक्ट एउटा कसरी हुन्छ, सरकारले एउटा नीति बनाएर अलि डाइरेक्ट काम गर्ने हिसाबले गर्यो भने राम्रो हुन्छ। यो ठेक्का प्रणाली भन्ने बित्तिकै यो काम नहुनेपट्टि जाने कि अब एक किसिमको ठेक्का हाले हुन्छ, त्यसको मूल्य वृद्धि भएर अर्को भइदिया हुन्छ। जस्तै अहिले देखिया छ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा काम गर्न सकेनौँ भनेर ठेकदारहरूले कुनै पनि काम नगरिया अवस्था छ। अब यो अवस्थामा अब यिनीहरूलाई पर्या ठेक्का, यो बजेट अब यो फ्रिज हुने हो कि यसलाई सार्ने हो कि के गर्ने हो, यो खारेज गर्ने हो भन्ने कुरा त यो सरकारले एउटा उच्चस्तरीय समिति बनाएर यो जति पनि विकास निर्माणको काम छ त्यसलाई चाहिँ एउटा अगाडि बढाउनुपर्छ, नत्र भने गाह्रो छ।
सरकारदेखि लिएर सरकार प्रमुखहरू, प्रशासन प्रमुखहरू र पिपुलहरू पनि आफआफ्नो जे जस्तो ठाउँमा काम गरिरहेको छ सबैले इमान्दारीपूर्वक गर्नुपर्छ। विशेष त यो प्रशासनिक र राजनीतिक नेतृत्व तह छ नि, एउटा कठोर रूपमा उत्रिनुपर्छ, कठोर रूपमा उत्रिनुपर्छ र चाहिने के भने त्यस्तो किसिमबाट मात्रै चाहिने के भने विकास निर्माणको काममा सहयोग पुग्छ। अन्यथा चाहिने के भने उयो कुराहरू मात्रै हुन्छ। पहिला जसरी भएको थियो अहिले पनि यसरी नै विभिन्न किसिमको यो जुन भ्रष्टाचारको दलदल छ अथवा सामाजिक कुसङ्गतिहरू छ, ठेकेदारहरूको लापरवाही छ अथवा चाहिने के भने पोलिटिकल र ब्युरोक्रेसीसँग उनीहरूको लेनदेन र मिलोमतो छ होइन, ती कुराहरू सबलाई पन्छाएर हामी जो जो जहाँ जहाँ ठाउँ छौँ सानो जनता पनि आफूले सकेको पार्टिसिपेन्ट हुनुपर्छ। त्यसले गर्दाखेरि अनि देश निर्माण र विकासमा चाहिँ अगाडि बढ्छ।
77वटा जिल्लामा एक एकजना गरेर एउटा जिल्लामा के गर्ने, त्यो जिल्लाबाट के लिन सकिन्छ, त्यो जिल्लामा के गर्न दिन सकिन्छ, जस्तो वस्तुगत कुराहरू भयो, जस्तो खनिज पदार्थहरू भयो, के लिने र के दिने त्यो विषयमा त्यो गर्यो भने चाहिँ त्यसरी विकास हुन्छ। प्रत्येक जिल्लामा एकजनाले त्यो चाहिँ मन्त्रालयबाट नै एकजनाले गएर चाहिँ त्यसरी गर्यो भने विकास तीव्र तरिकाले हुन्छ। अब त्यो जिल्ला 75वटा जिल्लामा के छ, एउटा जिल्लामा त्यो के निकाल्ने हो त्यो जिल्लाबाट, जस्तो अब खनिज पदार्थ, जडीबुटी अनि वनस्पति के निकाल्ने त्यो जिल्लाबाट, त्यो निकालेर गुणस्तरीय गरेर बेच्ने, अनि त्यो जिल्लामा के दिन सकिन्छ, बाटो घाटो घर रोजगारी, त्यो चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ। त्यसरी गर्दा चाहिँ तीव्र गतिले नेपाल विकास हुन्छ।